So hello and namaste everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि मेरो अगाडिको टाइटल थम्बनेल देखेर थाहा पाइसक्नु भइसकेको छ आजको भिडियो टपिक के को बारेमा भनेर। Let's enjoy. So bike पनि धेरै भएको थियो, 3-4 महिना जति भएको थियो बाइक सर्भिसिङ नगरेको। बल्ल सर्भिसिङ गर्ने टाइम आयो होइन। मैले चाहिँ मेरो बाइक चाहिँ कतिमा सर्भिसिङ गर्छु भने लगभग लगभग त्यस्तै 1500 किलोमिटर रन भएपछि मेरो बाइक मैले चाहिँ बाइक सर्भिसिङ गर्छु। मेरो बाइक खासै धेरै चल्दैन नि त, अफिस घर अफिस घर हो। त्यो भित्रमा भएन भने चाहिँ मैले 4 देखि 6 महिनाभित्रमा चाहिँ मैले गर्छु। अनि त्यही भएर बाइकको खर्च पनि कमै छ है। अनि तपाईँहरूलाई अहिले मेरो कति के खर्च लाग्यो, के के चेन्ज गर्नु पर्यो, त्यो सबै म तपाईँहरूलाई भिडियोमा पनि देखाउँछु र लास्टमा पनि भन्छु के कति खर्च लाग्यो। सो भिडियोलाई इन्जोय गर्नु होला। अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो च्यानल फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने चाहिँ ट्यागको लगाएर सब्सक्राइब ठोकिदिउँ है गाइज। मेरो चाहिँ जस्ट नर्मल सर्भिसिङ हुन्छ होइन, अब नर्मलै त हुन्छ नि सर्भिसिङ भने, मोबिल सर्भिसिङ हो। त्यसमा चाहिँ अगाडिको बाइकको चक्का निकालेर चक्कामा पुरै हालेर ग्रिस चिज हालेर पछाडिको चक्का सक्का सब निकालेर ग्रिस चिज हालेर यो क्लच प्लेटहरू, यो क्लच प्लेट, यो क्लचको तारहरूलाई सफा गरेर त्यही हो सर्भिसिङ भनेको त्यही हो। प्लस त्यसमा चाहिँ अब एयर फिल्टर के के चेन्ज गर्नुपर्ने हुन्छ। राम्रो छ भने त चेन्ज गरिन्न होइन, अब गर्ने पर्ने अवस्था छ भने चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। र मेन भनेको चाहिँ मेरो यो एउटा ग्यासकिट फुटेको छ कि साइडको, आज ग्यासकिट पनि चेन्ज गर्नुपर्ने हुन्छ। लगभग आज चाहिँ अलिकति पहिलाको हेरिकन चाहिँ अलिकति खर्च होला जस्तो छ योपालि चाहिँ अहिलेको सर्भिसिङ चाहिँ। सो हेर्दै जाउँ के के हुन्छ होइन। हो हाइवे आइसकेँ म चाहिँ हाइवे। अनि म चाहिँ खास मुन्ना दाइको जान ला हो। मैले अल टाइम भनिरहेको हुन्छु मेरो बाइक सर्भिसिङ आजसम्म नि लगभग यो बाइक मेरो 6 वर्ष जति भयो मैले चलाएको मेरो बाइक है। सो अहिले चाहिँ कन्डिसनमै छ। त्यस्तो कन्डिसन बनाउनलाई चाहिँ तपाईँहरूले आफ्नो बाइकलाई मेन्टेन गर्नु पर्यो, बाइकलाई माया गर्नु पर्यो है। त्यही हो, टाइम टाइममा सर्भिसिङ दिनु पर्यो। के कस्तो हुन्छ, खर्च भयो भनेर डराउनु भएन होइन। आफूले चढ्ने साधन त ट्याक्क लगाएर राम्रै बनाइराख्नुपर्छ। सो मेरो बाइक 6 वर्ष टिक्नु पनि मुन्ना दाईको पनि हात छ होइन, मेरो बाइकको डक्टर। सो तपाईँहरूलाई लोकेसन भिडियो पनि हुन्छ, तपाईँहरू चाहिँ टाढीबाट सिधै आउनु। यो आकाशे पुल देख्नु भएको छ, सिधै आउनु। अनि आएपछि म भन्दै भन्दै जान्छु है त। अब धेरै टाढा छैन आकाशे पुलबाट। यो पेट्रोल पम्प देखिसक्नु भयो, कालिका पेट्रोल पम्प। यसबाट यो वान वे पनि सकिन्छ होइन। वान वे सकेकै लगभग लगभग 150 मिटर होला। 150 मिटर अगाडि च्याट्ट लाएर यसरी लेफ्ट इन्डिकेटर बाल्नुपर्ने हुन्छ। लेफ्ट इन्डिकेटर बालेपछि यहीँ हो है गाइज, धेरै टाढा पनि छैन। सो अब त्यहीँ यहीँ गएर के के हुन्छ हेरौँ है त। दाइ खै त? हँ? चिया खान?
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo.
मोबिलको कुरा होइन, मोबिलमा चाहिँ मैले यो एनएसके सर्भो भन्ने हाल्छु। अब त्यहाँ सर्भिसिङ भइरहेको छ त्यहाँ। अब के के कस्तो हुन्छ सब देखाउँछु म तपाईँहरूलाई है त।
Buena. Can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high. Feel the heat bajo el sky. Baila, baila, sin parar. Shake your body, shine like star.
Ignite, dance with me through the night. Baila, sin parar. Shake your body, shine like star. Baila, en el mar. Keep it going, no queda.
Hello, hello. So तपाईँहरूले मेरो बाइक फुल सर्भिसिङ गरेको भिडियोहरू हेर्नुभयो होला। अनि मैले चाहिँ बाइकमा के के चेन्ज गरेँ भने अगाडिको बाइकको बेरिङ होइन, Mobil filter, oil filter, coolant, अनि मेरो उति गएको थियो के के गएको थियो यो साइडको, कस्तो नामै बिर्सेँ यार, त्यो गएको थियो। ल ल त्यही भनौँ न होइन। हो, सो त्यो चेन्ज गरियो है। जस बाइक चकाचक भएको छ। अब राइडमा नि निस्केको भिडियो आउँछ गाइस। अनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ होइन, च्यानल फर्स्ट टाइम भिजिट गर्नुभएको छ तर सब्सक्राइब गर्नुभएको छैन भने चट्ट लगाएर सब्सक्राइब हानिदिउँ। र पुरानो भ्युवर्स, पुरानो सब्सक्राइबरहरूले मलाई एकदम धेरै माया देखाउनुहुन्छ, मलाई थाहा नै छ। तपाईँहरूले गर्दा नि हो आजसम्म म जे छु यहाँ छु, तपाईँहरूकै माया साथ सपोर्टले हो। सो गाइज, आजको लागि यति नै। Stay safe, be happy, Jay Nepal and don't forget to subscribe Prasanga Vlog. Peace out. अनि के कति खर्च भयो तपाईँहरू कमेन्ट गर्नु होला, ट्याग लाएर कमेन्टमा म रिप्लाई गर्नेछु है त।